मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो भारत भ्रमण अत्यन्तै सफल भएको दावी गरेका छन्। भारतको 5 दिने औपचारिक भ्रमण सकेर आइतबार राति स्वदेश फर्किएका प्रधानमन्त्री देउवाले सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिँदै आफ्नो भ्रमण सफल भएको दावी गरेका हुन्।
छैन। त्यसकारण कुरो के भनेदेखिलाई यो संविधान अझै पनि तैपनि अहिले उहाँले चुनाव लड्नु एउटा खुसीको कुरा छ। तर चाहिँ
देउवा राति 8:30 बजे नेपाल एयरलाइन्सको जहाजबाट स्वदेश फर्केका हुन्। प्रधानमन्त्री देउवा गत बुधबार 48 सदस्यीय भ्रमण टोलीको नेतृत्व गर्दै भारत पुगेका थिए। आज हामीले तपाईलाई प्रधानमन्त्री स्वदेश फर्के सँगसँगै सञ्चारकर्मीहरूलाई दिएको प्रतिक्रिया प्रत्यक्ष देखाउँदैछौँ।
प्रधानमन्त्री सलामी अर्पण।
हामीले मधेसका जनताको भावना कदर गरेर संविधान संशोधन गरेका हौँ, तर पास हुन सकेन। भोलिका दिनमा नेपाली जनताको इच्छा अनुसार चाहिँ सम्भव यो कुराहरू कोसिस प्रयास गर्छ, हुनसक्छ भनेर भनेको हो। यसमा एमाले पनि समर्थन दिन्छ भन्ने कुरा हो। हामी त कहाँ दुई तिहाई छ, भोलि पनि दुई तिहाई दिन्छ भन्ने छैन नि। त्यसकारण कुरो के भनेदेखिलाई यो संविधान अझै पनि तैपनि अहिले उहाँले चुनाव लड्नु एउटा खुसीको कुरा छ। तर चाहिँ हिजो हामीले सरकार ल्याएको प्रस्ताव हो, मैले ल्याएको पनि होइन, दुई ल्याएको होइन, मैले त्यो संविधान संशोधन सरकार ल्याएको संशोधन प्रस्ताव हो, त्यो फेल भयो। त्यो प्रस्ताव हाम्रो हो नि, हाम्रो पार्टीसँग त्यो प्रस्ताव ठिक छैन भन्ने त होइन नि। त्यो प्रस्ताव ठिक थियो, ठिक छ, भोलि पनि ठिक हुन्छ भन्ने मलाई विश्वास छ। अब कहाँ बोल्ने कहाँ नबोल्ने कुरा नेपालमा होस् न त। नेपालमा के के कुरा विदेशमा बोल्ने के नबोल्ने कुरा छ, एउटा बनोस् नि, एउटा चाहिँ कोड अफ कन्डक्ट बनोस्, सबैले कुरा गरौँ।
उसो नेसनल राष्ट्रिय सहमति चाहिन्छ फरेन पोलिसी भन्नुभयो।
के हो त्यो भने कहाँ बोल्ने कहाँ यो सोधेर जाने मैले के भन्ने हुँदैन। यो बोल्नु नहुने, के बोल्ने के नबोल्ने भन्ने सबभन्दा त कोड अफ कन्डक्ट बनाउँ, सबै विदेशमा के बोल्ने के भित्र के नबोल्ने त्यो क्वेसन आन्सर गर्ने। सिर्फ सबभन्दा सिर्फ नेपालको सिर्फ ठाडो लागेको छ। त्यो भएको कुरा भने मैले हाम्रो अझ पनि हाम्रो मान्यता, मेरो पार्टीको मान्यता छ कि मधेसका जनताको भावना अनुसार संविधानमा के संशोधन गर्नुपर्छ भन्ने हाम्रो हो, सुधार गर्नुपर्छ, भएन। हाम्रो अहिले पनि मान्यता छ, मधेस जनताको भावना अनुसार भोलि पनि गर्छु भन्ने हाम्रो भावना छ। हाम्रो चाहिँ यो पार्टीको नीति हो, धारणा हो, धारणा राख्नु पाउने। यहाँ पनि राख्छु, विदेशमा राख्छु, कहाँ विदेशमा राख्नु पाइने, विदेशमा के के बोल्ने के नबोल्ने भन्ने सहमति गरौँ न, हामी तयार छौँ। अब विदेशमा के बोल्नु नहुने, अरू चाहिँ उहाँहरूले बोल्नु मिल्ने बोल्नु हुने
तपाईँ संसदमा यसबारे कसरी फेस गर्नुहुन्छ, कसरी जवाफ दिनुहुन्छ? अपोजिसनले
के गर्छ अहिले जवाब त्यही हो नि, हाम्रो पार्टी छैन।
उसो तपाईँले जे बोल्नुभयो ठिक बोल्नुभयो।
के कुरा छ त्यो होस् न त, विदेशमा बोल्नु पाइने भन्ने कुरा होस् न, एउटा सहमति बनोस् देशमा, एउटा राष्ट्रिय सहमति बनोस्, के बोल्ने के नबोल्ने, सोधेर बोल्ने जाने बारे मैले बोल्ने कुरा यो मेरो मान्यता हो, मेरो विश्वास हो, धारणा हो। अस्ति पल्ट हाम्रो यो मधेस जनताको भावना अनुसार संविधान संशोधन गर्न हामी सकेकै हौँ, फेल भयो। फेरि पनि पास गरौँ हामी। अब अहिले पास भयो, भोलि चुनावमा चाहिँ हाम्रो दुई तिहाई भयो भने दुई तिन कसै पार्टीको सम्भावना छैन, एमाले पनि सहमत हुन्छ भनेर आफ्नो भने मैले पास गरौँ। यो नेपालका सबै प्रधानमन्त्रीहरू जानेछ, उहाँहरूले बोलाउनुहुन्छ जानेछ। अब त्यो चाहिँ राजनीतिक सर्भिसदेखि अब नेपाल भारतको सम्बन्ध हितलाई ध्यानमा राखेर सम्बन्ध सुधार गर्न आवश्यक छ। नेपाल र भारतको सम्बन्ध जति मजबुत भयो, जति राम्रो भयो, जति नेपालको पक्षमा नेपालको हितलाई ध्यानमा राखेर भारतसँग राम्रो सम्बन्ध राख्नु नेपालको राष्ट्रिय हितमै छ। भारतको आवश्यकता राम्रो राख्नु हाम्रो आवश्यकता हुन्छ। तर नेपालको चाहिँ हित इन्ट्रेस्टलाई।
साह्रै जहिले पनि बाढ आउने यो चाहिँ एक्सपर्टको टिम बनाएर भोलिको दिनमा पनि डुबानको कुरा मैले उठाएँ त्यहाँ। अब त्यहाँ तल ठुलो बाटो बनाएको छ, बाटोले गर्दाखेरि अब नेपाल इन्डिया पनि नेपालमा पनि डुबान छ भनेर मैले भने पाइप लगाएर पनि त्यो हामी हटाउन सकिन्छ भनेर उहाँले भन्नुभएको छ। We have team of एक्सपर्टहरू बनाएको छ नि, त्यसले भोलिको दिनमा डुबान नहोस् भन्ने हिसाबले